नातिनी मरुँदाखेरि नातिनी आमा म कमाउँछु तिर्छु भनेर गयो नि।
ए, फोटो छैन घरमा, चलन थिएन।
फोटो हेर्ने चलाउने थिएन।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। 2060 सालदेखि सम्पर्कविहीन आफ्नो छोरा, आफूले जन्माएको सन्तान खोज्न अहिले उहाँ आमा हाम्रो अफिसमा हुनुहुन्छ। छोराको तस्बिर छैन, तर छोराको याद छ, सम्झना छ, माया छ। ऊ भेटिने आशामा आज आमा हाम्रो अफिसमा हुनुहुन्छ। म आग्रह गर्न चाहन्छु सम्पर्कविहीन हुने दाजुलाई, यदि आमालाई चिन्नुहुन्छ, आमाको अनुहार याद छ, आमासँग भेट्ने चाहना छ भने एकचोटि घर सम्झेर आइदिन आग्रह गर्छु। पक्कै पनि आफूलाई जन्म दिने आफ्नो आमालाई त चिन्नुहुन्छ होला नि त, होइन र? आमाको याद छ भने उहाँ आमा हजुरलाई खोज्न आउनु भएको छ। हजुरको तस्बिर छैन, सायद कोर्न जान्ने भए तपाईँको तस्बिर बनाउन सक्ने त हुनुहुन्छ, तर मनभोरी याद, मनभोरी प्रेम बोकेर भेटिने आशामा आफूले जन्माएको आफ्नो प्यारो मान्छे खोज्न आउनु भएको छ। 9-9 महिनासम्म कोखमा राखेर यो सुन्दर संसारमा जन्माएको छोरा एकाएक हराउँदाको पीडा छ। इन्डिया हरियाणाबाट सम्पर्कविहीन, प्रतापपुरबाट सम्पर्कविहीन छोरा भन्ने मैले सुनेको छु। आमा नमस्कार। नमस्कार, हजुरको शुभ नाम?
कृष्ण कुमारी भण्डारी।
कृष्ण कुमारी भण्डारी।
कृष्ण
नातिन त हजुरको नाम भन्नु न।
कृष्ण कुमारी भण्डारी।
कृष्ण कुमारी भण्डारी। घर कहाँ हो?
घर धावा, गोर्खा जिल्ला धावा।
धावा, गोर्खा जिल्ला। कुन गाउँपालिका?
अहिले त अगाडि त 5 नम्बर वडा भन्थ्यो, अहिले त भीमसेन गाउँपालिका भन्छ।
भीमसेन गाउँपालिका, 5 नम्बर वडा, धावा, गोर्खा।
धावा, धावा।
छोराको नाम के थियो आमा?
दीपक भण्डारी।
दीपक भण्डारी। 60 सालमा हराउनु भयो। कति वर्षको उमेर थियो त्यतिखेर?
14 वर्षको थियो होला, चैता जन्मिया हो।
ए, जम्मा 14 वर्षको उमेरमा हराउनु भयो।
माघ खै त्यस्तै माघ गयो जेठ।
त्यस्तै त्यस्तै माघमा काम गर्न जाने भनेर जानुभयो।
अब भुत्ते उसा केटाहरू गा नजाऊ भन्दा नि मानेन, रोएर जान्छु भनेर।
ए, नरुनु नरुनु। बुवाको नाम के थियो?
खड्काबहादुर भण्डारी।
खड्का बहादुर भण्डारी। अनि उहाँको दाजुभाइ अरू?
दाईको नाम मेघबहादुर भण्डारी।
मेघबहादुर भण्डारी। बहिनीहरू, दाजु अरू दिदीहरू?
उसको दिदीहरूको एउटाको कविता, एउटाको हरि भन्ने नाम।
एउटा कविता, एउटा हरि।
हरि, ठुली दिदी हरि, सानी दिदी कविता।
हरि। त्यस्तो बिरामी त्यतिखेर त्यस्तो केही त होइन नि, राम्रो मान्छे, त्यस्तो गाउँघरमा यताउता अनावश्यक त मान्छे होइन, राम्रो गर्ने, सहयोगी, सानै उमेरमा काम गर्छु भनेर इन्डिया हो गएको।
होइन, राम्रो मान्छे, राम्रो। सानो उमेरमा अर्थ होइन। के अब नभन्नु के हो र, मेरै भिनाजुले को 5000 रुपियाँ तिर्नु थियो, विजेत गर्नुभयो नसकेर। अनि आमा नातिनी मरुँदाखेरि नातिनी आमा म कमाउँछु तिर्छु भनेर गयो नि।
फोटो छैन घरमा, चलन थिएन।
फोटो हेर्ने चलाउने थिएन
अब नागरिकता बनाउने पनि बेला भएको थिएन।
बेलामा, होइन।
उसले त अब हजुरको नाम सबै थाहा छ नि त उसलाई त।
अब चार पढाइ सुना नाम सबै दिन्थ्यो, आमाको नाम बुबाको नाम
त्यही त नि, चार पढेको मान्छे, बुवाको, आमाको, दाईको, दिदीहरूको नाम याद छ भने।
नाम दिन्थ्यो, नाम लेख्थ्यो, नाम लेख्थ्यो बाबुको मेरो दीपक भण्डारी।
के नाम रे उहाँको? दीपक भण्डारी। हराउँदा उमेर 14 वर्षको, हराएको 20-21 वर्षको, करिब अहिले उहाँ 34-35 वर्षको हुनुभयो। 34-35 वर्षीय दीपक भण्डारीलाई हजुरले कुनै ठाउँमा भेट्नु भएको छ, देख्नु भएको छ भने भनिदिनु होला। नाम दीपक भण्डारी मिल्न गए पनि खबर गरिदिनु होला। गोर्खा भन्नुभयो भने अझ सजिलो हुन्छ। पहिला पनि गोर्खै होइन त, उही गाउँै उही हो, धावा पहिलाको गाविस थियो होला।
गोर्खा उही ठाउँमै हो। उही हो। अब उ बेलामा 5 नम्बर भन्थे गाविस, अहिले भीमसेन गाविस भन्छ, उही थलोमा छ
म खोज्छु आमा, मैले अघि नै पनि भने फोटो भइदिएको भए अझ सजिलो हुने थियो। फोटो नभइसकेपछि अलिक गाह्रो हुन्छ।
गाह्रो, फोटोको चलनै थिएन।
त्यही अब फोटो भइदिएको भए अरूले देखेर पनि भनिदिन्थे, सजिलो हुन्थ्यो। अब चाहिँ के भइदियो भने उहाँले नै हेरेर तपाईँलाई चिन्नुभयो भने, यदि उहाँको मन पग्लियो भने उहाँ आउनुहुन्छ कि भन्ने हो। पक्कै पनि दीपक भण्डारी भनिसकेपछि हिजो गाउँका साथीभाइ होलान्, कोही होलान्, कसैसँग कुरा भयो कि कुनै ठाउँमा हुनुहुन्छ।
गाउँघरमा भए भए साथीभाइमा भए भए।
मैले भन्न खोजेको कोही होला नि त उता बसेका गोर्खातिरका नि अरू मान्छेसँग कतै भइदिए, यदि भगवानको प्यारो नभएर जिउँदै भइदिएको भए त कतै कसैसँग त हुनुहुन्छ, मेरो नाम त दीपक हो, मेरो त थर भण्डारी हो, मेरो घरको त गोर्खा हो भनेर कहीँ भन्नुभयो भने त त्यो अर्काले भनिदिन सक्छ नि त।
हजुर हजुर, खै होला, जिउँदो भए
त्यसरी म खोज्ने प्रयास गर्छु, बुझ्छु तपाईँहरूको पीडा, आफूले जन्माएको छोरा हराउँदा कति गाह्रो हुन्छ मलाई थाहा छ। मैले के कुरा हो भने आश देखाउनु पनि त राम्रो होइन, भइदिए त गर्न सके त तपाईँ त्यो मान्छेलाई खुसी दिन पाउँदा मलाई पनि त गर्व हो होइन, मलाई पनि त के छ र मैले लानु, एउटा आमाको खुसी फर्काउन पाउँदा म नि धन्य हुने थिएँ। गर्नेसम्म गर्छु, बुझ्नेसम्म बुझ्छु, जति रुनुभयो अब नरुनुहोस्, आजदेखि रुने काम अब खोज्ने काम मेरो, तपाईँ रुन पाउनुहुन्न अब। या कुनै पैसा लाग्दैन, केही लाग्दैन, मैले आफूले गर्ने प्रयोग गर्छु है। र दीपक भण्डारीलाई हजुरले कहीँ कतैदेखि सम्पर्कमा ल्याइदिन आग्रह गर्छु। र स्वयं दीपक भण्डारी दाजुलाई मेरो आग्रह, दाई तपाईँ जस्तो बुझ्ने मान्छे, सायद उमेर सानै थियो त्यतिखेर, एउटा 4 कक्षामा पढ्ने भर्खरको एउटा बच्चा उमेरको मान्छे हुनुहुन्थ्यो, हराएको आज 20-21 वर्ष हो, करिब 35 वर्षको हुनुभयो। पक्कै पनि आफूलाई जन्म दिने आफ्नो भगवान रूपी आमा चिन्नुहुन्छ होला। आफूलाई जन्म दिने यस्तो एउटा भगवान आज यो पीडामा हुनुहुन्छ। यो देखेर यदि हजुरसम्म यो खबर पुग्यो भने एकचोटि बिन्ती छ, घर सम्झेर आइदिनुहोस्, आफ्नो परिवार सम्झेर आइदिनुहोस्, आफूलाई जन्म दिने आफ्ना भगवानहरू सम्झेर आइदिनुहोस्, आफ्नो गाउँ सम्झेर आइदिनुहोस्, आफ्ना आफन्ती सम्झेर आइदिनुहोस्। बरु यहाँ बस्न नमिल्ने छ भने उतै बस्नुहोला, म यहाँ छु भनिदिनुहोस्। म यो बिन्ती गरेर तपाईँसँग जोडिएको छु। हाम्रा नम्बरहरू 9855051341, 9801564807मा फोन गर्न आग्रह गर्छु। यो म्यासेज, यो खबर सारा नेपालीसम्म पुगोस्। नमस्कार।